यसलाई चाहिँ ह्युमन प्यापिलोमाभाइरस भन्छ होइन। यसको चाहिँ एक प्रकारको यो भाइरस हो होइन। यसको विभिन्न स्ट्रेनहरू 200 भन्दा बढी स्ट्रेनहरू छ यो एचपीभीको होइन। अब यो भाइरस चाहिँ तपाईँको कस्तो भन्दा स्किन टु स्किन कन्ट्याक्टबाट होइन त्यसरी सर्छ र यो स्किन म्युकोजाहरूमा देखिने हो। यो ब्लडमा त्यस्तो छिर्ने खालको इन्फेक्सन होइन यो। एचपीभी सर्ने मेन कारणहरू भन्दा एउटा स्किन टु स्किन कन्ट्याक्ट होइन, अर्को अब सेक्सुअल इन्टरकोर्स हुँदाखेरि लाइक त्यो तरल पदार्थहरूको सम्पर्क भन्दा पनि त्यो स्किन टु स्किन कन्ट्याक्ट अथवा म्युकोजल कन्ट्याक्टहरूले गर्दाखेरि हुने टाइप नै भयो होइन। सेक्सुअल कन्ट्याक्ट अथवा स्किन टु स्किन कन्ट्याक्ट त्यो दुइटा नै हो मेनली। एचपीभीलाई यौनजन्य सङ्क्रमणमै राखिन्छ होइन। यो यौन क्रियाकलापबाट जस्तै तपाईँले अब ओरल सेक्सहरू गर्दाखेरि पनि त्यसरी पनि सर्न सक्छ अथवा पनि सेक्सुअल एक्टिभिटीहरू गर्दाखेरि सर्ने भएको भएर यसलाई चाहिँ यौन रोगमै राख्ने गरिन्छ। यसले चाहिँ गराउने भनेको चाहिँ मुसाहरू हुन्छ नि, लाइक अब त्यो ग्रोथहरू त्यस्तो होइन, त्यो मुसा जस्तो टाइपको घाउहरू लिएर आउने गर्दछ होइन। मेल र फिमेलमा त्यस्तो लक्षणहरू केही पनि हुँदैन, जस्ट मुसा जस्तो ग्रोथहरू चाहिँ आउने हुन्छ। त्यो चाहिँ अब प्राय एकदम जेनाइटल एरियाको भित्री भागमा अथवा बाहिर स्किनको पार्टमा होइन, अथवा इभन अब ओरल सेक्स गर्ने मान्छेहरूको भित्र यो ल्यारिङ्सहरूतिर पनि त्यस्तोमा पनि ग्रोथहरू देखिन सक्छ। होइन, अर्ली स्टेजमा जुन पनि रोगको लाइक लक्षण देखिनुभन्दा अगाडिको पिरियड जुन इन्क्युबेसन पिरियड भन्छौँ हामीले होइन, अब त्यो पिरियडमा त नदेखिन सक्छ होइन। तर अब साइलेन्टली युजली अब देखिन्छ, तर कहिलेकाहीँ साइलेन्टली त्यो अर्ली स्टेजमा चाहिँ साइलेन्ट भएर बसिरहेको पनि हुनसक्छ। अब एचपीभीको बारेमा एउटा कुरा के बुझ्नुपर्छ भन्दा यसमा गराउने चाहिँ एउटा लो स्ट्रेन टाइपको भाइरसहरू हुन्छन् जसले चाहिँ खासै ठुलो जटिलता निम्ताउँदैनन्, जस्ट अब त्यो ग्रोथहरू ल्याउने त्यो टाइपको मात्रै भयो भने। अर्को चाहिँ अलिकति हाई रिस्क स्ट्रेनहरू हुन्छ होइन एचपीभीको, त्यो स्ट्रेनहरूले चाहिँ इभन क्यान्सरहरू गराउन सक्ने, सर्भाइकल क्यान्सरहरू गराउन सक्ने पनि हुनसक्छ। त्यही भएर हामीले हरेक महिलाहरू जो चाहिँ अब सेक्सुअली एक्टिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हरेक 2-3 वर्षमा एउटा प्याप स्मियर टेस्ट भन्ने गराउन सजेस्ट गर्छौँ। त्यो गऱ्यो भने तपाईँको त्यही सब क्लिनिकल टाइपको एचपीभी इन्फेक्सनहरू जुन बाहिर देखेको छैन तर भित्रभित्र त्यसले केही चेन्जेसहरू ल्याइरहेको छ होइन पाठेघरको मुखहरूमा होइन, त्यसको लागि चाहिँ हामी स्क्रिनिङहरू टेस्ट गर्न सजेस्ट गर्छौँ। अब एचपीभीको यो पनि अब युजली बाहिर त्यो माइल्ड टाइपको स्ट्रेनहरूले गराएकोमा जुन त्यो मुसाहरू यताउता देखियो भने चाहिँ अब त्यो क्लिनिकल्ली नै थाहा भयो, त्यसको लागि केही एक्स्ट्रा टेस्ट गराउनु खासै पर्दैन होइन। बरु त्यो जस्तै झुक्काउने खालको अरू यौन रोगहरू पनि हो कि भनेर छुट्याउनको लागि हामीले एडिसनल ब्लड टेस्टहरू गर्छौँ। कहिलेकाहीँ त्यो भिरिङ्गीको घाउहरू पनि यस्तै यस्तै खालको देखिन सक्छ, त्यो छुट्याउनु पर्ने हुन्छ है। र अलिकति हाई रिस्क स्ट्रेन होइन, अब सेक्सुअली एक्टिभ फिमेलहरूमा अलिकति हाई रिस्क स्ट्रेनले केही क्यान्सर गराएछ कि छैन भनेर गर्नको लागि त्यही प्याप टेस्ट, प्याप स्मियर टेस्टहरू गराउँछौँ हामीले होइन। पाठेघरको मुखबाट बेसिकली पानी निकालेर अनि त्यो हेर्ने टाइपको टेस्ट हो। यी दुइटै टेस्ट नै हो। र त्यसमा एउटा अलिकति हाइफाई टेस्ट पनि छ, लाइक एचपीभी डिएनए टेस्ट भनेर भनिन्छ। त्यसमा चाहिँ कुन चाहिँ स्ट्रेनले गराएको हो त, त्यो अलि लो स्ट्रेनले गराएको हो कि अब हाई रिस्क टाइपको स्ट्रेनले गराएको हो, त्यो अनुसार प्रिभेन्टिभ मेजर लिनको लागि हेल्प गर्छ। त्यो टेस्ट पनि गर्न सकिन्छ। यस्तो हेर्नु, भाइरल इन्फेक्सन भन्ने कुरा चाहिँ कहिले पनि भाइरस एकचोटि लागिसकेपछि त्यो अब कम्प्लिटली अब शरीरबाट गयो भन्ने भन्दा पनि त्यो अब साइलेन्ट भएर बस्ने हो होइन। त्यसलाई चाहिँ सब क्लिनिकल स्टेजमा दुःख नदिने तरिकाले साइलेन्ट भएर डोर्मेन्ट भएर बस्छ होइन, र त्यसले केही पनि समस्या ल्याउँदैन। अब इनकेस तपाईँको शरीरको इम्युनिटी विक भयो अथवा तपाईँको फेरि रिएक्सपोजर भयो, त्यस्तो कन्डिसनमा त्यो फेरि फेरि बल्झिन सक्छ। एचपीभीको अहिले खोप पनि उपलब्ध छ। हाम्रो गभर्मेन्टले पनि 11 to 13 इयर्सको फिमेलहरूलाई अस्ति एउटा मास क्याम्पेनबाट त्यो ऊ पनि लगाउनु भयो होइन, एचपीभी भ्याक्सिन होइन। यसको चाहिँ बढी रोल चाहिँ प्रिभेन्टिभमा छ हेर्नु होइन। सेक्सुअल एक्टिभिटी स्टार्ट हुनुभन्दा अगाडि नै 11 देखि 13 वर्षको टिन्सहरूलाई हामीले लगायौँ भने त्यसले फ्युचरमा एचपीभीको स्ट्रेनले गराउन सक्ने नराम्रो कम्प्लिकेसनहरू हुन सक्नेहरूबाट चाहिँ त्यसले प्रिभेन्ट गर्छ कम्प्लिकेसनबाट। जहिले पनि भ्याक्सिनले चाहिँ रोगै लाग्न नदिने चाहिँ होइन कि जुनको पनि भ्याक्सिनले त्यो चाहिँ रोग लागे पनि त्यसको सिभियरिटीलाई चाहिँ मिनिमाइज गर्ने होइन, भ्याक्सिनको रोल चाहिँ त्यो हो होइन। र यदि सबभन्दा आइडियली चाहिँ सेक्सुअली एक्सपोज नभएकै उमेरमा लगायो, महिला पुरुष दुवैले लगाउन मिल्छ होइन। र पछि पनि तपाईँको लाइक एउटा स्ट्रेनले भइसकेको छ र अर्को स्ट्रेनबाट प्रिभेन्सन हुन, कम्प्लिकेसन हुन नदिनको लागि पनि पछि पनि हामीले जुनसुकै उमेरको मान्छेले पनि लगाउन मिल्छ यो भ्याक्सिन चाहिँ। अब हुनै नदिनको लागि त एउटा त त्यही सेफ सेक्सुअल प्र्याक्टिस होइन, त्यो नै हुनु पर्यो होइन। किन भन्दा यो सर्ने भनेको कुनै एचपीभी लगाइसकेको मान्छेबाट सर्ने नै हो होइन, त्यसको कन्ट्याक्टबाट, आइदर त्यो स्किन टु स्किन कन्ट्याक्ट होस् अथवा त्यो सेक्सुअल कन्ट्याक्ट होस्, त्यहाँबाट सर्ने हो। रेयरली चाहिँ कस्तो पनि रिपोर्ट देखिएको छ भन्दाखेरि एकदमै रेयरेस्ट अफ the रेयरेस्टमा कहिलेकाहीँ टवेलहरू सेयर गर्ने होइन, यो कमन यो पुलहरूमा होइन, स्विमिङ पुलहरूमा यो टवेलहरू सेयर गर्ने, इभन अब टोइलेटहरू सेयर गर्दाखेरि पनि, तर त्यो भनेको एकदमै रेयरेस्ट पोसिबिलिटी हो होइन, त्यसमा त एकदमै प्यानिक हुनु चाहिँ डर पर्दैन है।